गाइज, हामी चाहिँ दोकान भिड भएर चाहिँ होइन, भक्कु मान्छे रहेछ। सो अब हामी चाहिँ एकछिन उता घुमेर आउँछौँ। Hello, good morning guys, once again welcome back to my new vlog. So म चाहिँ अहिले भर्खर उठ्दैछु है। आज कति बज्यो भन्दा चाहिँ 8 बज्न आँटेछ, किनभने चाहिँ हिजो मैले भिडियो एडिट गर्दा चाहिँ ढिलो भयो नि त। सो म लामो सुती पठायो अन्त।
हेलो, गुड मर्निङ। यस्तो बाँदरहरूको अनुहार नहेर्नुहोस् है, बिहान
गजब बेइज्जती है।
बिहानै लोदर लाग्छ।
यो पनि सुतेको थियो हो, र भाइ पनि यहाँ सुतिरहेको छ अनि गीत सुनिरहेको छ भनौँ न। सो अब चाहिँ हामी उठेर आज चाहिँ घरकै भ्लग हुन्छ हो। अन्त धन्न पानी चाहिँ परेन है गाइज। आजको वेदर चाहिँ अलिक क्लियर क्लियर छ भनेको चाहिँ सही सही, तर धुम्म लाग्दैछ हो। आजको चाहिँ कस्तो अब के कस्तो हुन्छ है म देखाउँछु तपाईँलाई। सो अब अहिले चाहिँ म मुख धोइहाल्छु है। अब चाहिँ म खाजा खान आएको नि, र अब खाजा खाएर चाहिँ अब के काम छ है त्यो हेर्ने हो। म चाहिँ अघि घाम लागेर चाहिँ, घाम लाग्दाखेरि घाम लाग्यो नि त अघि एकछिन हो, घाम लाग्दाखेरि चाहिँ उयो दाउरा राखेको थियो नि त, त्यो सबै चिसो छ सुकाउँ भनेर सोचेको थिएँ, तर अहिले चाहिँ धुम्म लाग्यो। र आज के काम छ म अब एकछिन खाजा खाइसकेर गर्छु है। बिधान पनि घर गएको छ, आउँदै होला, भाइहरूको काम गर्दैछ उतापट्टि। सो फेम खाजा खाइसकेर आएँ। सो अब म चाहिँ एकछिन पल्लोपट्टि जान्छु। यो चाहिँ हिजो हामीले बनाएको बाँसको है फुल राख्ने, अब उतापट्टि पनि बनाउने छु। आज भ्यायो भने चाहिँ बनाउँछु, नभए बनाउँदिनँ। सो भालु डन चाहिँ यहाँ छ, अब गेम खेल्दैछ हो। मलाई चाहिँ यहाँ नानाले चिया बनाइदिइराख्नु भएको रहेछ हो। कप पनि स्याट्टी छ मेरो त। ए हो आमा लेन्समा।
Few moments later.
So guys, अब हामी सबैजना चाहिँ कपाल काट्नु गएको हो, हाम्रो टिमै। यहाँ प्रियन्स भाइ, ए होइन होइन, अर्के भाइ हो, यहाँ खोले भाइ, यहाँ भालु भाइ, बाई बाई।
अबै ल पर बजार कपाल काट्नु,
अब दुम्से भाइलाई चाहिँ अब हामी घरबाट टिपेर लान्छौँ। सो अहिले चाहिँ पानी पर्न आँट्यो हो, आज काम भएन हाम्रोमा हो। सो हामी जाँदैछौँ, बाटो देख्न सक्नुहुन्छ हाम्रो गाउँको यस्तो छ हो, के भन्नु सक्छ। अब आज चाहिँ भालु दाइले खुवाउँछ अरे हो।
कपाल काट्छु। उहाँ बिना दोकान सौदा ल्याउनु मात्रै गएको अरे हौ।
ल हाम्रो दुम्से भाइ पनि आइसक्यो हो। अब हामी चाहिँ चार भाइ सबै मिल्यो, यहाँ भेट भयो। अब हामी जाँदैछौँ।
अब केटाहरू तिन भाइलाई त बजारमा लगेर बेचिदिन्छु हो,
आज चाहिँ भालु दाइले हामीलाई होइन खिलाउँछ अरे होइन।
तिन भाइलाई बजारमा लगेर बेच्छु, कति पैसा आउँछ त्यो पैसाबाट आधी पैसाले कपाल काट्छु, अलिकति खान्छु, त्यहाँदेखि घर आउँछु।
देखा आपने लापरवाही का नतीजा है।
सो फेम अहिले चाहिँ हामी हिलेन्जल पुग्न आँट्यो हो। र यहाँ केटाहरूको गफले चाहिँ हामी यत्रो हिँडिसकेको छु हो, थाहै पाएन।
तैँले आएको त
यहाँ चाहिँ भालु त कोसँग बात मारेको हो।
गर्दैन
भोक लाग्यो।
कल पनि
खिलौला।
आज चाहिँ काम लाग्यो भने चाहिँ हामीले त्यो फुल रोप्ने, फुल राख्ने यतापट्टि पनि बनाउनु सोचिरहेको थिएँ हो।
ओइ
अन्त यता दाउराको थाक पनि डल्लै भिजिरहेको थियो, त्यो पनि सार्ने भनेर सोचिरहेको थियो, तर आज भएन काम, पानी परेर हो।
त्यो उयसले क्रिसले त्यो उयो गरौँ भन्दै थियो कि भरे आज बाह्र पछि बाबाले उयो चिजहरूको एप्लिकेसन हो, त्यो त पर उयसमै बुझाउनु पर्ने रहेछ, उयसलाई गर्ने रहेछ, एकजनामा छैन
सो त्यही कारण हामी सबैजना कपाल काट्ने जाउँ भनेर चाहिँ आएको हो। अनि पर्सिदेखि चाहिँ हाम्रो स्कुल फेरि लाग्छ नि त, त्यही कारण चाहिँ कपाल काट्न आएको हामी हो।
त्यो पर के भन्छ उयसमा डाइरेक्टर अफिस छ नि त्यहाँनिर, त्यहाँ डाइरेक्टरलाई पो लेख्नु पर्ने रहेछ एप्लिकेसन।
हामी जाँदैछौँ। अहिले चाहिँ हिलेन्जल पुग्यो हो। यहाँ हाम्रो दाको किमेको कुनी मिटिङ। इन्टरटेनमेन्ट च्यानलमा पनि होइन तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट दिनुहोस् होला हाम्रो भालु भाइ इन्टरटेनमेन्ट क्लबलाई।
के
अब राम्रो राम्रो कन्टेन्ट आउँदैछ है, अब आज पनि आउनु सक्छ भनेर हामी।
दिवस दाकोमा चाहिँ के छ? माथि भनेको होइन हौ लाटा, त्यो दिवस दालाई त त्यो चाहिँ सिधै पर पर हौ बजारमा हौ, उसमा हौ डाइरेक्टर।
गरम भयो गाइज, गरम। सो हामी चाहिँ आइपुग्न आँट्यो होइन कपाल काट्ने जग्गा। सो भालु त चाहिँ यहाँ छ होइन। आज हामी भ्याउँछ कि भ्याउँदैन भिडियो बनाउनु।
भ्याउँछ भ्याउँछ,
सो आजको कन्टेन्ट चाहिँ हाम्रो चाहिँ होइन, आजको कन्टेन्ट चाहिँ के भयो, पाहुना आयो, पाहुना आयो भने कन्टेन्ट चाहिँ अब हामी लिएर तपाईँहरूको सामु आउँदैछु भन्नु सक्दिनँ गाइज।
कति हो टाइम त
सो तपाईँहरूले वेदर चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो धमिलो भनौँ न होइन, अँध्यारो अँध्यारो हुँदैछ, पानी आउला जस्तो छ।
यता देख न।
ए उहाँ आउनु भएन क्यामेरामा? हाम्रो भालु दाको चाहिँ ऊ बित्थामा आफ्नै गल्तीले गर्दा होइन ढाड सर्किरहेछ, ब्याक किक दिने भएको थियो, आफै ढाड सर्केर मऱ्यो। हाम्रो गाउँ भन्दा पनि यता त अँध्यारो अँध्यारो रहेछ हो। उहाँ चाहिँ ऊ गरम हुन्छ भनेर हाफ प्यान्टमा आएको थियो होइन, तर पनि अहिले
अन्त के गरम त भएर छ।
गरमै छ। हँ?
होइन।
होइन, घाम लागेको देखेर चाहिँ हाफ प्यान्टमा आएको थियो नि त यो मान्छे।
गरम त भएर छ।
अन्त त्यसै ढाड पनि सरेको अघि।
के भयो अरे भाइ?
पर दोकानमा त फेरि भिड हुन्छ कि।
ब्याक भली हिर्काउँछु है अहिले।
भिड चाहिँ नहोस् होइन।
यस्तो क्या?
अहिले भने त्यो यस्तै गरेर सर्क्यो। फेम हामी चाहिँ यो ओह्रालो कटरखोला यो ओह्रालो मुनि जान्छ होइन। त्यहाँ चाहिँ हामी डेली काट्छ, सधैँभरि त्यहीँ काट्छ होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ त्यहाँ काट्नु मन लाग्यो भने, त्यहाँ चाहिँ दाले राम्रो काटिदिनुहुन्छ हो।
भन्ने गाह्रो भयो तर तिम्रो लागि हुन्छु म।
होइन होइन, कपिराइट भेट्छ नगीत अरे। यहाँ चाहिँ पुरा भिड रहेछ हो, मान्छे पनि भएको रहेछ। र अब चाहिँ हामी एकछिन उता घुमेर आउँछु। गाइज, हामी चाहिँ दोकान भिड भएर चाहिँ होइन, भक्कु मान्छे रहेछ। सो अब हामी चाहिँ एकछिन उता घुमेर आउँछौँ। मैले भनेको थिएँ नि भिड हुन्छ भनेर, यहाँ डेली भिड हुन्छ। सो हामी चाहिँ एकछिन घुमेर आउँछौँ। यहाँ हामी चाहिँ उकालो जाँदैछौँ।
दिँदै रे।
के सुनेको कि?
स्याड सङ याद आयो कि भन्नु गाह्रै छ हो।
त्यो दोकान चाहिँ भिड हो, अब मैले भने नि भिड हुन्छ भनेर हामीले कल गरेर आउनु पर्थ्यो, त्यो ब्याड भयो।
भिआइपी हो र।
के भन्नु गाइज, मलाई त भ्लगमा के भन्नु भन्नुहुन्छ हो। सो हामी जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नु, तपाईँहरूलाई म देखाउँछु। यो दुइटा अगाडि चाहिँ यहाँ दुईजना मिलेर जाँदैछ हो, हामीलाई चाहिँ छोडेर।
हेर्दै बस्नु त्यहाँ काट्नु होइन।
अन्त हात गलिसक्यो पक्रेकोले। हो गाइज, फाइनली होइन घाम लाग्यो, वेदर दामी भयो। तिन भाइ चाहिँ मलाई छोडेर जाँदैछ अगाडि हो, यहाँ सल्लाह थियो। केटाहरू चाउमिन चाहिँ खिलाएको छैन कि, यहाँ कोही यहाँ छ, कपाल पनि काट्नु भएको छैन। यहाँ चाहिँ ह्याप्पी दामी लाग्यो, लाग्यो। अहिले चाहिँ ठिक गरेँ होइन गाइज। घाममा आफैले दोकान हेरेर आएको थियो रहेछ हो, हाफ प्यान्ट लगाएर आएको छ हो।
झ्याप्री हो झ्याप्री।
गरम चाहिँ ह्याप्पी गरम भयो, हामीले चाहिँ अब ट्र्याक लगाएर आएको होइन। यसले चाहिँ दोकान ह्याप्पी हेर्छ जस्तो होइन।
अघिसम्म जिस्काउँदै थियो, ठिकै पर्छ।
गाइज हेर्नु न, पसिनाले चाहिँ अब होइन अनुहार छ्याप छ्याप भइसक्यो। र यहाँ साथी त अब मान्छे यहाँ अङ्कलहरू भेट्न आउनु भएको थियो हो। सो अङ्कल चाहिँ पाउनु भएन, सिलगढी जानुभएको रहेछ अङ्कल। सो यसको काम भएन, अब हामी चाहिँ उता फेरि कपाल काट्नुमा जाँदैछौँ। अङ्कल यो अनुहार चाहिँ होइन घामले गर्दा च्याप च्याप भइरहेछ, गरम भइरहेछ होइन। लु ए अब हामी यसको काम भएन, यो लोतरे यता हेर त है, ब्याड लक बुढो,
अहिले पाएको भए त तल पनि उयो हुन्थ्यो त, अहिले माथि पनि।
ब्याड लक हो यो। अब हामी जाने हो उतै फेरि। लु है, अब फेरि हामी ओह्रालो गएकै कपाल काट्नु, अब चाहिँ खाली भएको है। मान्छे थप्यो क्या हो। सो गाइस अहिले पनि खाली छैन जस्तो लाग्यो मलाई होइन, यस्तो घुमेको आउँदा सायद हामी त्यहाँ बसेको भए ठिक हुन्थ्यो होला। पानी पर्नु आँटिसक्यो, छाता पनि ल्याएको छैन, कपाल काट्नु ढिलो भइसक्यो।
मान्छे खाली भएछ।
खाली भएछ।
हुन्छ। किन, कहाँ जानुहुन्छ? हुन्छ।
लेख ब्लर पो भयो त हौ भिडियो। बत्ती गयो कि दादा? बत्ती गयो यो। सो गाइस, हामी फाइनल आइसक्यो, अब हामी काट्छौँ। हुन्छ। दादा चाहिँ भात खान जानुभएको अरे होइन, अन्त हामीलाई चाहिँ पर्खिनु लगाइरहनु भएको छ हो। फर्स्ट चाहिँ विनयले काट्छ हो, त्यहाँदेखिको प्रियान्स भाइले, त्यहाँदेखिको मैले, त्यहाँदेखिको विधानले। विधानले चाहिँ लास्टमा काट्छ हो। अब केटाहरूले गीत बजाउँछ। म चाहिँ आज चिन्टै काटिदिउँ भनेको। सो म चिन्टै काटिदिन्छु होइन। सो सिधै आएर देखाउँछु है, मेरो ब्याट्री सक्यो। लु गाइज, अब चाहिँ विनय दाले काट्न आँटेको छ। उसले चाहिँ अब बस फेड काट्न आँटेको छ हो। सो अब चाहिँ उसले चाहिँ फर्स्ट काट्छ, त्यहाँदेखिको म काट्छु, त्यहाँदेखिको प्रियान्स भाइले काट्छ। सो तपाईँले देख्न सक्नुहुन्छ नि सेलुन है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ नि। अब चाहिँ विनयको काटिसक्नु आँट्यो हो, त्यहाँदेखिको म काट्छु। सो हेर्दै गर्नुहोस् होला। सो गाइज, फाइनल्ली मैले काटिसकेँ है, विनय दाले पनि काटिसक्यो, अहिले चाहिँ प्रियान्स भाइले काट्दैछ। गाइज, हामी नुहाइ पनि सक्यो है, दादाको दोकानमा नुहाएँ, विनय पनि नुहाउँदैछ, म पनि नुहाइसकेँ, प्रियान्स भाइले काट्दैछ, यो पछि चाहिँ विधानले काट्छ। अन्त हामी सबैजना काटिसकेर अब घर जानु भनेको। यो चाहिँ प्रियान्स भाइले काट्दैछ। भाइको लामो थियो कपाल, छोटै पार्ने अरे नि त, भोलि अब पर्सिदेखिको स्कुल लाग्छ हो, उसले पनि अब छोटै पार्छ कपाल, उसको त अलरेडी छोटै छ। अन्त मैले पनि चिन्डे काटेको छु हो, सो अलिक लामै थियो। गाइज, यो हेयर स्टाइल चाहिँ मलाई कस्तो देख्यो है, कमेन्ट गरिदिनुहोस् होला। यो चाहिँ छोटै पारिदिएको नि त मैले। Bye bye. ल अब हामी गएको है गाइज, हामी सकिसक्यो। Let's go, let's go.
केटाहरूलाई त औँला दिएको डुँडै निल्छ नि त।
छिटो। हुन्छ त, बाई बाई।
हुन्छ, बाई दा।
So let's go guys.
आउँछु नि दा ल।
हामी आउँछौँ अर्को शनिबार। को हो, अब घर गएर चाहिँ हामी भिडियो फेरि सुट गर्नेछौँ। खाना खानुपर्छ, भोक लाग्यो।
Tata, bye bye, good night, good night.
Director चाहिँ यहीँ छ हो, हाम्रो डाइरेक्टरको कपाल है हेर्नुहोस् न।
खतरा काटेको छ नि आज डाइरेक्टरले।
हाम्रो एक्टरहरूको। ओए छिटो आइज। साह्रै ढिलो छ हाम्रो एउटा एक्टर चाहिँ।
चप्पलको फिता भएको भए के ढिलो भयो हौ?
के भन्दैछ विधान तिमीलाई? त्यो घडीको फिता के अरे, चप्पलको फिता अरे।
अहिले फितासँगै फ्याँक्नु गरी हुन्छ नि त।
के गर्यो? लु गाइज, हामी घर आइपुग्यो, आइपुग्न आँट्यो भनौँ न। यहाँ विधान पनि गयो हो, घर अब खाना खाएर आउँछ अरे, त्यहाँदेखि भिडियो हामी सुटिङ गर्छु।
तर कुकुरको डर लाग्छ, के गरौँ तिम्रो आप्पालाई भनिदेऊ न कुकुर हटाउन।
यहाँ दुई भाइ छ। आज भालु दाको कपाल होइन
गाइस, कपाल चाहिँ
कस्तो लाग्यो है
च्याट्टै काटेको छु हो,
कपालको बारेमा?
किसिम भन्ने होइन नि हो कपालमा। ल भन्दैछ भाइ, कति खर्च गरेर मैले यो काटेको?
15,000।
झन्डैले मैले किडनी बेच्यो, कसम झन्डै किडनी बेचेको मैले।
त्यो छरी मिलाउनै भन्दैन।
यो छडी मात्रै केटाहरू निकै लगेको थियो र केटाहरूको किडनी बेच्यो न त आफ्नै हो
योपट्टिको काट्दै मैले। सो हामी चाहिँ यहाँ रेगन दाको दोकान आइपुगेँ।
के हो। अन्त प्रिन्स भाइ, प्रिन्स भाइ के भयो?
तिम्रो किडनी देखाइदेऊ न एउटा।
बुढीले फोन गरेको हौ, सानो अतालेर गएन त।